करिब 5:30 बज्न आँटेको छ र हामी धर्मशालाबाट मासतिर लाग्ने क्रममा छौँ। आजको हाम्रो टार्गेट भनेको चाहिँ लार्के पास, 5106 मिटर। तल पनि लाइट बलिरहेछ। अलिअलि त खुल्दैछ ताल त, भिडियोमा त ठिकै आउँदो रहेछ। हामी लार्के पास गर्ने क्रममै छौँ। एकदम हुस्सु लागेको छ है। यहाँ ताल देखिएर छ, अब ग्लुमी भएको हुनाले क्लियर चाहिँ छैन। ल, हिउँ पार पर्न थालेको छ। लार्के पासमा पुग्न आँटिया छ। करिब 300 मिटर जति बाँकी छ। अझै 2 घन्टा हिँड्नुपर्छ कि भन्ने। अब यस्तो छ यो वातावरण, ग्लुमी छ। प्यानोरामिक भ्यू देख्न पाइन्छ कि भनेको केही पाइएन। ऊ अच्युत सर आउँदै हुनुहुन्छ। हामी पास पुग्ने बेला भएको छ। सानो तलाउ आइपुग्यो। बोल्न पनि सक्ने दम छैन। फ्याँ फ्याँ गर्दै रेङ्ते रेङ्ते हामी यहाँसम्म आइपुग्यौँ। अब ऊ त्यहाँ अलि मासतिर हो पास चाहिँ।
हिउँ परिरहेछ। दाइ
आएर उ गर्दैछन्। एकजना दाइ चाहिँ थाकिछन्।
ल।
यो चाहिँ एउटा राम्रो सिस्टम लाग्यो, बाटो थाहा पाओस् भनेर ठाउँ ठाउँमा सानो सानो पोलहरू गाडिदिएको छ। यो नहुने हो भने त हिउँ पर्दा त फेरि मान्छेलाई धेरै गाह्रो हुन्छ बाटो थाहा नभएर। त्यसैले this is quite good. Finally अथक प्रयासका बावजुद, बाद भनौँ न, बावजुद होइन, बाद हामी लार्के पास गर्न सफल भएका छौँ। र अब मौसमले अलिक साथ दिएन, हिमाल चाहिँ खुलेको अवस्था छैन, हिउँ परेको छ। अब हिउँ रमाइलो लाग्नेलाई त ठिकै हो, अब हामीलाई चाहिँ यसो हिमाल खोलिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। 5106 मिटरमा अवस्थित लार्के पास अवश्य आउनु होला। गाह्रो छ, समय मिलाएर आउनुपर्छ। केही नभए पनि 7-8 दिनको समय चाहिन्छ। एकदम राम्रो छ यो trek, Manaslu circuit. So do visit Larke Pass. आज बिहान हामी 4:30 बजे हिँडेको तल धर्मशालाबाट र अहिले 9:30 हुन थालेको छ। त्यस 5 घन्टा लागेछ हामीलाई लार्के पास गर्नलाई। घाम अलिअलि यहीँ आएर देखियो, नत्र हिउँै हिउँमा खेल्दै खेल्दै आइयो। ऊ त्यहाँ तल ताल नि छ, अब ग्लुमी छ, देखिँदैन होला। हिमाल अलिअलि खुल्दैछन्। हेरौँ अब एकछिन बस्दा केही हिमालको दृश्य देखिन्छ कि, देखिएछ भने we will be lucky भन्नुपर्छ। ल, अथक प्रयासका बावजुद हामी लार्के पास आइपुगेका छौँ। हामीलाई लार्के पास गर्न करिब 8 दिन लाग्यो जस्तो छ गन्दै जाँदाखेरि।
र एकदम गाह्रो सजिलो सबै छ। ट्रेक त it's okay, fine, well develop नै लाग्यो होइन। अब यहाँसम्म आउनको लागि अलिक परिश्रम चाहिँ गर्नै पर्छ। आइसकेपछि चाहिँ अब दिन राम्रो भयो भने त एकदमै प्यानोरोमिक भ्यू हेर्न सकिन्छ माउन्टेन्सको। अब मनास्लु माउन्टेन हामीले चाहिँ ग्लुमी भएको हुनाले देख्न पाएन कता हो, प्रकाशले यसो देखेर चिनाइदिन्छ कि भनेर। तर it's okay, it's well worthy. हिउँ परिदियो, ताल पनि त्यहाँ तल छ। सो तपाईँहरू पनि मौका मिलाएर अवश्य पनि आउनु होला। अब यो चाहिँ मनास्लु सर्किट अन्तर्गत पर्दछ लार्के पास। र यसमा चाहिँ गोर्खा, यो चाहिँ गोर्खा जिल्ला हो। अब उता गइसकेपछि मनाङ छुन्छ र मनाङबाट लमजुङ हुँदै हामी काठमाडौँ लाग्नेछौँ। धन्यवाद।